अबको अभियान, आजको पार्टी भनेको समृद्धिको साधन हो, परिवर्तनको साधन हो। कुनै बेला राजनीतिक पार्टी, त्यसमा पनि कम्युनिस्ट पार्टीलाई युद्धको साधनका रूपमा बुझिन्थ्यो, कुनै बेला विशुद्ध चुनावका साधनका रूपमा मात्र बुझिन्थ्यो। तर आज मैले यो पार्टी के को साधन हो भनेर व्याख्या गर्दै गर्दा आजको पार्टी, आजको राजनीतिक दल भनेको समृद्धिको साधन हो। त्यसले जनताको जीवनस्तरमा चेन्ज ल्याउन सक्यो, परिवर्तन ल्याउन सक्यो, त्यो राजनीतिक दलले आफ्नो औचित्य पुष्टि गर्न सक्छ। जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकेन, राष्ट्रको जीवनमा परिवर्तन ल्याउन सकेन अथवा जीवनस्तरमा चेन्ज ल्याउन सकेन भने त्यो राजनीतिक दलले आफ्नो औचित्य पुष्टि गर्न सक्दैन। त्यसकारण आजको नेतृत्व, आजको राजनीतिक दल, आजका राजनीतिक पार्टीहरू भनेका कि समृद्धिको नेतृत्व गर्न सक्ने, परिवर्तनको नेतृत्व गर्न सक्ने, द्रुत गतिमा फास्ट ट्र्याकबाट देशलाई, किन साधन स्रोत प्राकृतिक हिसाबले यो देश तपाईँले अघि भने जस्तै छिटै एउटा छलाङ हानेर अगाडि जान सक्ने एउटा सम्भावना त छ। त्यसकारण त्यसको नेतृत्व गर्ने पार्टी चाहिन्छ, त्यसको नेतृत्व गर्ने त्यो पार्टीको नेता चाहिन्छ।